हेलो, नमस्ते। अहिले म पर नवलपुर जिल्लामा छु, नवलपुरको अमलटाँडीमा। यहाँ चाहिँ म केही दिनको लागि आएको छु। हेर्नु, यो चाहिँ यहाँ खोल्सा छ है, कस्तो राम्रो छ। यो एरिया चाहिँ होमस्टेको लागि एकदमै प्रचलित हो। विशेष गरेर थारू कल्चरको खानपिन होइन, त्यस्तोहरू देख्न पाइन्छ। होमस्टेहरू सस्तै छ यो एरियामा। अब यहाँ चाहिँ जङ्गलै जङ्गल छ। पर मोटरसाइकल आउँदैछ त्यो बाटो। यहाँ चाहिँ सिमलको रुखहरू टन्नै छ, अनि यो सिसौको रुखहरू पनि छ। अब हेर्नु त, घाम अस्ताउनु लागेको छ, कति राम्रो देखेछ है, कस्तो राम्रो देखेछ घाम। आहा। अब यो चाहिँ माघ जान आँट्यो, फागुन लाग्न आँट्यो। अस्ति अलिअलि डढेलो पनि लागेको थियो यतातिर। यो पारितिर चाहिँ होटलहरू छ, अनि त्यो पर पर पनि होटलहरू छ, भनौँ न होमस्टेहरू छ। अनि यो एकदमै रमाइलो ठाउँ छ है, रमाइलो ठाउँ छ। यो चाहिँ उतापट्टि चाहिँ पर चाहिँ नारायणी नदी छ है। त्यो पर तपाईँले देखिरहनु भएको छ, नारायणी नदी यहाँबाट देखिन्छ है, अलिअलि देखिरहनु भएको छ। तपाईँलाई जुम गरेर देखाउँ है त। हेर्नु है, त्यो जङ्गलको पछाडि नारायणी नदी छ। अब यहाँ चाहिँ तपाईँलाई के को खतरा हुन्छ, बेलुकातिर डुल्न जानु हुँदैन। बेलुकातिर नारायणको छेउछाउमा यो एरियामा जानुभयो भने हात्ती, जङ्गली हात्ती, जङ्गली हात्ती होइन, पालेकै हात्ती पनि आउँछ। र साथै जङ्गलबाट गैँडाहरू, कहिले माउ बच्चा, ठुलो गैँडाहरू, इभन बाघ पनि यहाँ बेला बेलामा देखा पर्ने गरेको छ। त्यसैले यहाँ चाहिँ हत्तपत्त साँझमा चाहिँ घुम्न चाहिँ एकदम राम्रो हुँदैन। यो एरियामा यतातिर हो, नारायणको यो एरियामा कतै एकताका मैले पहिले नै डल्फिन पनि यहाँ उफ्रिन्छ विन्टरमा। डल्फिन मजाले फुत्त फुत्त पानीबाट बाहिर निस्केको देखिन्छ। अब अहिले चाहिँ त्यो यहाँ देखाउन सक्दिनँ म। ल, के गर्दै हुनुहुन्छ हो शिवजी? खोल्सा खोल्सा अलिक गहिरो भएन के हो त? बगे त राम्रै हुन्थ्यो। यहाँ हाम्रो एकजना साथी त्यहाँ ड्रेन आउट गर्दैछ। अब यो चाहिँ मैले रोपेको हो कति वर्ष अगाडि, तर अहिले फल्दैछ। पहिला पनि फल्थ्यो, तल सानोबाट रोपेको मैले। तल हेर्नु जरा कत्रो छ। यो चाहिँ मैले यो ठाउँमा रोपेको हो। यो हेर्नु, यो बयर है, यो चाहिँ अर्को खालको बयर होइन, तपाईँले यो बजारमा पाउने ठुल्ठुलो बयर होइन, यो चाहिँ लोकल बयर हो। तर यो लोकल बयर पनि ठुल्ठुलो खालको छ है। यो हेर्नु, यति धेरै फलेको छ। आमामामामामा, बयर कति छ, कति छ बयर। ए, हेर्नु ल, यति धेरै फलेको छ। तपाईँले एक मुष्टमा हेर्नु भने झिलिली छ है, बयरै बयर छ। अनि यतातिर अरू पनि बयरको थुप्रै घारीहरू छ। अब खै यहाँ अब खोज्न जानुपर्छ है। यहाँ चाहिँ अम्बा रोपेको छ, अम्बा पनि फल्दैछ हेर्नु। यो अम्बा, यो चाहिँ दुई सिजन फल्छ है, अम्बा दुई सिजन फल्छ यो। यो उता त लट्टरम्म चाहिँ अम्बा। हेर्नु, हेर्नु ल, हेर्नु, जुम गरेर हेर्नु है, कति छ अम्बा। ए ल, हेर्नु है यहाँ कति छ। यो चाहिँ एकदमै अर्ग्यानिक यस्तोलाई भनिन्छ कि यो आफ्नै हातले रोपेको अनि फलेको। कस्तो लाग्यो त तपाईँहरूलाई अमलटाँडी, नवलपुरको अमलटाँडी? हेर्नु, नदी किनार घुम्न आउने होमस्टे भएको ठाउँ राम्रो छ। तपाईँहरू पनि विशेष गरेर फागुनतिर एकदम राम्रो हुन्छ, फागुन चैततिर। अब तपाईँ पुस माघतिर आउनुभयो भने हुस्सु लागेर बिहान 10-12 बजेसम्म त खासै यहाँ केही देख्न सकिँदैन। त्यसैले फागुन चैततिर आउनुहोला। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो आजको यो भिडियो?
र यस्तै भिडियोहरू लिएर आउने नै छु। अझै अझै म केही दिन यहाँ बस्नेछु। र तपाईँलाई मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला र मलाई ग्रो हुने मौका दिनुहोला। म यस्तै भिडियोहरू लिएर फेरि फेरि आइरहनेछु। हस् त, आजको लागि यति नै।